हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, आज चाहिँ हामीहरू अब काम सकेर पासामलामतिर जाँदैछौँ। पासामलाम भन्नाले पनि अब यहाँ चाहिँ पासामलाम भन्छ, नेपालमा चाहिँ अब हाट बजार भनौँ न, मलेसियाको हाट बजारमा जाँदैछौँ। अब त्यहाँ गएर के सामानहरू हल्का किन्नु छ। नेपाल र यहाँ चाहिँ के कस्तो अथवा सामानमा भिन्नता छ भन्ने कुरा चाहिँ तपाईहरुले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ। यो चाहिँ पुरै कम्पनी एरियाहरू छ, हेर्न सक्नुहुन्छ। जाँदैछौँ, अब पानी पनि परिरहेको छ, सिमसिमे पानी, कान्छी नानी भने जस्तो होइन। अब जे होस्, अब पानीले पनि रुझाउँछ कि भन्ने डर पनि छ। अब पानी त अलिअलि बित्दिएको छ, देख्न सक्नुहुन्छ पानी परेको छ, शीतल छ। जाँदैछौँ, अब गएपछि त्यहाँ सामान किनेर आउनेछौँ। अब परदेशी जिन्दगी भनेको गाह्रै हुन्छ हेर्नु, दिउँसभरि काम गऱ्यो, त्यसपछि गएर फेरि खाना पकायो, कपडा धोयो, फेरि बिहानको लागि काममा जानलाई रेडी भयो। जे होस् गाह्रै हुन्छ। अब पैसा कमाउनु त्यति सजिलो कहाँ छ र होइन, बिना मेहनत नगरेर त केही पनि हुँदैन। Let's see, अहिले म तपाईँहरूलाई देखाउने छु यहाँको मेला के कस्तो हुन्छ, हेर्दै जानु होला। दाईहरू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ अब हल्का पछाडि नै छु, देख्न सक्नु। अब तिनीहरूलाई भेटाउनु पऱ्यो म। ओ रोक्यो है, रोक्यो, पर्ख न यार, पानी पनि आमा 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 ओ सायदै
နော်
आपा तुली थियो न अन्दाजु कता हो यो?
हामी
यो हाम्रो दाई चाहिँ है पाद्नमा एक नम्बर, कोही कम्पिटिसन गर्ने छ भने आउनु होला। कम्पिटिसन गर्ने हो मलेसियामा
मलेसियामा अहिले पुरो भिजिट भिसामा आएको 17 वर्ष भयो यहीँ बसेको।
17 वर्ष भइसक्यो अहिले।
कम्पनी हेर्ने भने कम्पनी 780 जना छ नेपाली, 235 जना नेमा, बङ्गाली पुरै म मान्छे मात्रै टोटल गर्ने हो।
कम्पनी फेरि गफै दियो मान्छेले।
ल अब कम्प्युटर चेक गर्नु सकिँदैन, हाते हिसाब किताब मिलाउँछ।
उहाँ चाहिँ यहाँको म्यानेजर
सेक्युरिटीदेखि भित्रसम्म काम हेर्ने मेरो डिपार्टमेन्टमा हुन्छ मैले, होइन? जब म नेपाली हेर्ने हो, बङ्गाली हेऱ्यो भने बङ्गाली फेरि चाकको तेल निकाल्नु खोज्छ,
निकाल्छ निकाल्छ मान्छे। मासु के भन्छन्, सुँगुरको त्यो पछाडिको भाग हुँदैन, त्यही धुने काम गर्छ।
पछाडिको चाक,
अरू त अब म्यानेजर भन्ने कुरा यस्तै हो।
आन्ध्र भुँडी।
अरू त होइन, जो अलिकति अब पाद्नीमा चाहिँ कम्पिटिसन गर्न आउँदा हुन्छ, हामीलाई चाहिँ रुममा एकदमै सताउने मान्छे, खतरनाक।
खतरनाक मान्छे।
जे होस्, हाम्रो सिन्धुलीको दाई हुनुहुन्छ, सिन्धुली।
कसैले कम्पनीमा आउनु मन छ भने सम्पर्क गर्दै हुन्छ। मेरो सिन्धुली जिल्ला भ्याक्सिन 9 गाविस 266 नम्बर पर्छ, घर नम्बर।
भ्याक्सिन 9 266 घर नम्बर।
घर नम्बर सिन्धुलीको तल्लो भागमा पर्छ घर चाहिँ।
ए सिन्धुलीको तल्लो भागमा फेदमा चाहिँ, फेदमा
फेस आइडी मेरो हेर्ने हो भने रणमान तोर्पे घिसिङ, होइन?
फिक्स होइन, फेसबुक आइडी होला के अरे।
फेसबुक आइडी।
ए ल ल,
यो कुकुरको हेऱ्यो भने दुध हेऱ्यो भने कत्रो लाम्टो हो।
हाम्रो अब कोही केटीहरू हुनुहुन्छ भने हाम्रो दाइलाई फेसबुकमा तोर्पे घिसिङ छ अरे, के भन्छन् फेसबुकमा, तपाईँहरूले चाहिँ फलो गर्न सक्नुहुन्छ है, फ्रेन्ड रिक्वेस्ट गरेर माया प्रेमको कुरा गर्न सक्नुहुन्छ होइन।
सम्पर्क गर्दाखेरि हुन्छ।
यो चाहिँ पानीको कम्पनी हो साथीहरू।
हामी यताबाट जाउँ, अहिले गाडी आउँदैछ।
पारी बाटो पारी गाडी आउँदैछ है हामीलाई फेरि। यता चाहिँ पुरै जङ्गल साइड छ, देख्न सक्नुहुन्छ, यो नेपालको जस्तै छ जङ्गलहरू पनि साइड साइडमा। अनि यता चाहिँ कम्पनी एरिया हो, यो चाहिँ पानीको कम्पनी हो। लगभग लगभग 15 मिनट लाग्छ जानलाई हाट बजार पनि। अहिले त के साह्रो महँगो छ।
आज नेपालको बिहिबार,
नेपाल यता पनि बिहिबारै हो,
यहाँ चाहिँ शुक्रबार भन्छ है।
शुक्रबार होला, बिहिबारै हो।
बजार लाग्छ हाम्रो यहाँ, छोटे बजार भन्ने हुन्छ। छोटे बजारमा फेरि के के पाउँछ भन्ने कुरो थाहै हुनु सक्दैन
थाहा छ साथीहरू, यो मान्छे सामान किन्न जाँदैन, छम्मा हेर्न जान्छ। एक नम्बर तोर्पे बुढो।
खासै कुरो।
ए मुसलमानको होइन, अहिले गोरुको मासु देखाउँछु अहिले।
मुसलमानको मासु पाउँछ, भैँसीको छालै छाला, गोरुको नसै नस, फेरि त्यस्तो मार्केटिङ हुन्छ यहाँ फेरि।
ए
अहिले पानी परेर चाहिँ झ्याम झ्याम।
मासु काटेर बेच्न हिँड्नुपर्छ के हो?
पश्चिमको लुम्बिनी जराय टारको एकजना सोल्टी हुनुहुन्छ, उहाँ खतरनाक,
रमन दाईलाई भाइरल गराइदिनु पर्यो के हो यार।
केटी भनेर साथी छैन, केटी देखेपछि कुदिहाल्ने।
यो दाइ लास्टै कमेडी छ साथीहरू, यो दाइलाई भाइरल गराइदिनु पर्यो, भेलु बाजे जस्तै।
हाम्रो भेलु बाजे जस्तै यहाँलाई पनि भाइरल गराएर सक्की गोमा खेलाउनु पर्छ। सक्की गोनी त त्यस्तै हो, सक्की गोमा खेलाउनु पर्छ यहाँलाई चाहिँ।
अब भाइरल हुँदैछ, पैसा अलिकति नपुगेर मात्रै हो।
अब भाइरल बनाइन्छ अब बिस्तारै बिस्तारै, चिन्ता नगर्नु। अब
56,960 भएको भए म भाइरल भइसकेँ।
तलब त आउँछ त 60,000 त, अनि
अहिले पैसा नभएर अलिक गाह्रो छ।
तलब 60,000 आउँछ मान्छेले।
60,000 आउँछ नि, 80,000 खान्छ, बस्ने बेलामा त्यही 9,000 पनि बच्दैन।
80,000को खाएर घर चाहिँ कति हाल्छ?
घरमा त उही 66,000 जति पुग्छ।
66,000
कुरो खतरा छ नि,
हो। ल हेर्नु है, केएल जाने बस
के जाने
यताबाट पो क्लियर आउँछ त। अनि
कोही कोही जान्छ भने सम्पर्क गरे हुन्छ। हो सुनिल सम्झी,
यो चाहिँ फलामको कम्पनी हो साथीहरू, फलामको कम्पनी छ, ठुलो छ।
पैसा ल्यायो नि?
अनि यता साइडमा चाहिँ देख्न सक्नुहुन्छ त्यो अनलाइन कम्पनी हो, अनलाइन सपिङ।
छैन हौ, अहिले मैले पैसा बोक्नु छोडिसकेँ। अहिले पुरो सिमान गर्छ मैले एलुदेखि काशीसम्म
अनि यो पनि अनलाइन सपिङ नै हो, यो पनि अनलाइन सपिङ नै हो। अब पुग्दैछौँ, रुमबाट 15 मिनट जति लाग्दो रहेछ। अब पुगेपछि म तपाईँहरूलाई त्यहाँको झलकहरू देखाउने छु। अनि हाम्रो यो दाइ चाहिँ सिन्धुली भन्छ, गुल्मीको एक नम्बर भात खाउवा, तर ज्यान भने एउटा लागेको छैन। हेर्नु त, यी 8 वर्ष भइसक्यो, एकचोटिमा 2 किलो जति भात खान्छ मान्छेले।
अनि भाइरल हुन्छ त,
अनि यस्तो मान्छे
मेरो साटो पनि खान्छु भने
काले पनि आउँदैन, काले आयो छिनाएर लान्छ नि।
हो खाइन्छ हो। यहाँ मान्छेले कुरो त ठिक गर्यो, अब किनकि अलिकति त डर हुन्छ, कोही अब यतातिरको कालेहरू आयो भने मोबाइल पनि छिनिदिन सक्छ। त्यसैले म हल्का अब हाट बजारमा छिरेपछि तपाईँहरूलाई त्यहाँको उ देखाउँछु है त।
बालेनको चस्मा किन्नु पर्ने यार।
बालेनको चस्मा, बालेनको चस्मा कति? 10 रुपियाँको हो।
चस्मा हेरौँ
ए
बालेनको चस्मा लिलामीमा गइरहेको
हो र, ऊ त्यो रातो चस्मा हेर नि त रमन त, एउटा लाएर यता हेर त,
25,000 रे।
एउटा चस्मा लगाएर यता हेर न।
चस्मा किन्नु यो किन्नु है निलोवाला
अँ हो, यो चाहिँ चस्मा राम्रो। अँ मान्छेलाई सुहायो यार, बालेनको दाइ जस्तै देखियो साँच्चै यार।
यो किन्नु छिटो गऱ्यो।
3 किलो आँप 10 रुपियाँ हो, लाने हो? जुस काउली यहाँ छ, तामा 5 रुपियाँको एक भाग, नेपालको 150। झिँगा माछा, गोरुको मासु, गोरुको मासु पुरा यो हेर न, पानीमा भिजेर कस्तो भएछ कुखुरा।
खाएर खाइ त होला हौ।
ल हेर गोरुको मासु लाने, गोरु कसरी रहेछ, कसरी रहेछ यार? 5 रुपियाँको तिनवटा। यिनी 7 किलो berapa? 6 ringgit. Oke, ini kecil lah. 9 रुपियाँ किलो।
कहिले पुरानो जान्छ, पुरानो पहेँलो भयो।
यो लग्यो न, यो 13 रुपियाँ किलो। ऊ त्यो लग्यो, म लगेको 4 रुपियाँ रे। यो त 5 किलो होला है यो माछा। यो एकछिन पर्ख्यो नि, मेरो भइरहेको छ यार। अँ मैले काट्न दिएछ।
के माछा कहाँ काट्नु?
ऊ ओके लु, माछा पनि किनियो 4 रुपियाँको। त्यही त यार, टिट लाग्यो यार यो कुखुरालाई देखेर यार।
के लाग्यो?
काटिदिन्छ काट्नु त। अम्बा कत्रो कत्रो छ यार। अब केरा लिन पर्यो। 5 रिङ्गेट।
तिम्रो हालिहाल्यो।
माछा त बिक्ने हो यार यो ठाउँमा। हेर्नु न कत्रो छ बाफरे, कति ठुलो।
यो माछा मिठो हुन्छ होला हौ।
मिठो त हुन्छ होला। ऊ त्यो माछा फेरि धेरै बोसो, यो पनि धेरै ठुल्ठुलो हो। ए बाफरे, यसरी बेच्न राखेको हुन्छन् जाउँ, कराएको हालिदिनु पर्यो।
कागती हाल्दैन
ए कागती भन्नु त कागती त लानु छ।
हो र?
त्यो रहेछ।
Mari, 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 35 kawan, halo. 35 kawan, mari.
लागौँ लागौँ, के के किन्ने हो? क्रिमले चाहिँ मान्छेलाई गोरो बनाउँछ अरे, त्यही क्रिम हो। सामानहरू किनेर सक्यो, अब चाहिँ हल्का समोसा खान्छौँ, बसिरहेछौँ, अनि त्यसपछि फेरि रुमतिर हामीहरू जान्छौँ। फाइनली साथीहरू किनमेल गरेर चाहिँ रुममा आइसक्यौँ। अब हामीहरू पकाउनु पर्नेछ, पकाएर फेरि खानासाना खानु पर्यो, भोलि फेरि ड्युटी जानुपर्छ। अब आजको भ्लगमा चाहिँ यति नै। यदि तपाईँहरूलाई भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।
किन भाइरल गर्दैछ?
अर्को भ्लगमा फेरि भेटौँला। Okay bye.